नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइ सबैलाई मैले स्वागत गर्दै प्रणाम गर्न चाहन्छु। सबैलाई प्रणाम छ। नमो नमः। श्रीमद्भागवतको चौथो स्कन्धमा हामीले प्रवेश गरेका छौँ। नौवां अध्यायमा ध्यान दिनुहोला। प्रसङ्ग ध्रुवजीको चलिरहेको छ। ध्रुवजी भगवानको कृपा प्रसाद प्राप्त गरेर आफ्ना पिताका राज्यतिर हिँड्नु भएको छ। उत्तानपाद महाराजले पनि छोरा आउन लागेको कुरालाई सुनेर आफ्ना मन्त्रीगण, ब्राह्मण, दुवै पत्नी, अर्को छोरा उत्तम, नगरवासीहरूका साथमा सुन्दर रथमा चढेर राज्यबाट बाहिर निस्कनु भएको छ। कोही भक्त, अब हेर्नुहोस्, कोही भक्त, कोही गुरु, कोही आचार्य, कोही श्रेष्ठ व्यक्ति यदि हजुरले थाहा पाउनुहुन्छ हजुरका घरमा, हजुरका नगरमा, हजुरका स्थानमा आउँदै हुनुहुन्छ भनेपछि आफूले के गर्नु? अगाडि बढेर अगुवानी गर्नु, यो शिष्टता हो। कोही कसैका घरमा आइपुगेको थाहा पाएपछि पनि आफ्ना कोठाबाट बाहिर आउँदैनन् जबसम्म खबर गरिएन है बाहिर आइसक्नु भएको छ। यसो होइन। शिष्टाचारले के भन्छ, अब यदि जानकारी छैन, मैले जानिनँ भने त दोष हुँदैन है, तर घरमा, गाउँमा, आफ्ना नगरमा कति शब्द भने गुरु, आचार्य, सन्त, आफ्ना श्रेष्ठजन अनि भगवानका भक्त, यिनलाई आएका बेलामा अगवानी गर्नु पर्दछ। राजा उत्तानपादलाई पनि लाग्यो मेरा छोरा ध्रुव हुन्, ठिक छ, तर ध्रुवका साथमा महान भक्त पनि हुन्, भगवानको कृपा प्रसाद प्राप्त गरेर फिर्ता आइरहनुभएका भक्त ध्रुवलाई मैले यथोचित सत्कार गर्नुपर्दछ। उत्कण्ठा जागेर आयो। ठिक छ, यदि कुरा बुझियो। पुत्रका रूपमा स्वीकार गर्नु छँदैछ, यसका साथमा भगवानका भक्तका रूपमा अगवानी गर्न जानुभयो। हेर्नुहोस्, यो सानसाना कुराहरू हुन्छन् नि कथाहरूमा, सानसाना कुराहरूलाई आत्मसात गर्नुपर्छ। यी शिक्षाका रूपमा आफूले जान्नु पर्दछ, यस्ता कुरालाई बुझ्नु पर्दछ। अनि जति द्वेष भए पनि अब भगवानको भक्त भइसकेपछि सुरुचिले पनि मनबाट निकालिदियो। अब सुनीति माता नै भइन्, उत्तमलाई साथमा लिएर अगवानीका लागि हिँडे। उपवनका नजिक आएपछि, बगैँचाका नजिक पुगेपछि त्यहाँ ध्रुवजीलाई सबैले देखे। प्रणामादि शिष्टाचार अनि जो आओ भगत कुशल क्षेमको व्यवहार हुन्छ त्यो सबै गरिएको छ। राजा उत्तानपाद पनि बडा प्रसन्न हुनुभयो। रानीहरू नगरवासीहरू सबै प्रसन्न भएका बेलामा अब आज 47वां श्लोकलाई हामीले पढौँ है त। यस्य प्रसन्नो भगवान गुणैर्मैत्र्यादिभिर्हरिः तस्मै नमन्ति भूतानि निम्नमाप इव स्वयं। सुरुचिले पहिले कस्तो आशीर्वाद दिइन् राज्यमा काखमा बस्न लाग्दा, यदि तैँले काखमा बस्नु छ भने मेरो गर्भबाट जन्मले है। यही सुरुचि हुन्। अहिले यहाँनिर आशीर्वाद बदलियो, आशीर्वाद भयो जीवत्वं, जीव इति चिरञ्जीवी हुनु। पहिले एउटा दुराग्रहका साथमा त मर भने जस्तो भाववाला कुरा गरेकी थिइन्, तर यहाँनिर जीव इति, जीवित रहनु, चिरञ्जीवी रहनु, यस प्रकारको आशीर्वाद। यो आशीर्वाद पनि भगवानका द्वारा हुन्छन् के, भगवानले प्रेरणा दिनुहुन्छ। यही प्रेरणा अब त लामो समयसम्म शासन गर्नुहुने हो नि, जीव इति। त यस प्रकारको आशीर्वाद माताजीले दिनुभयो, हे बाबु चिरञ्जीवी हुनु। अब यहाँ भनियो यो चिरञ्जीवी हुनुको आशीर्वाद पहिले थिएन, अब भयो। जसका प्रति भगवान खुसी हुनुहुन्छ नि, त्यसका प्रति अरूले नचाहेर पनि खुसी हुन्छन् के, स्वतः मानसिक परिवर्तन भइहाल्छ। खुसी गराउनु कसलाई रहेछ? संसारका मानिसलाई कि भगवानलाई? भगवानलाई। भगवान प्रसन्न हुनुभयो भने सबैका अन्तरात्मामा को बस्नु भएको छ? भगवान। यदि भगवान हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेपछि सबैको अन्तरात्मा स्वतः प्रसन्न भयो। त्यसैले संसारलाई अलग अलगबाट प्रसन्न गराउन सकिँदैन, भगवानलाई प्रसन्न गराउन सकिन्छ आफ्ना भक्तिका द्वारा, प्रेमका द्वारा, श्रद्धाका द्वारा, विश्वासका द्वारा, जपद्वारा, कीर्तनद्वारा, विविध सेवाद्वारा, कथा सुन्नु, कथा सुनाउनु, कीर्तन गर्नु, भक्ति गर्नु, अर्चन गर्नु, एउटा मनमा भाव लिनु, यो भावका भूखा भगवान हुनुहुन्छ। त्यसैले भगवानलाई प्रसन्न गर, संसारलाई प्रसन्न गराउन सकिँदैन। यहाँ भनियो जसरी ओह्रालोमा पानी बगेर सजिलै जान्छ, त्यसरी भगवान प्रसन्न हुनुभयो भने सारा संसार आफै प्रसन्न भइहाल्छ। यसलाई हेरौँ है त 47 नम्बरको श्लोकलाई। यस्य प्रसन्नो भगवान, यस्य जसको या जसका लागि, प्रसन्न भगवान, भगवान प्रसन्न हुनुहुन्छ।
गुणैर्मैत्र्यादिभिर्हरि, मैत्र्यादिभिर्गुणैः भगवान हरि, मैत्री आदि, मैत्रीका साथमा मित्रताको भावना, प्रसन्नताको भावना, खुसी हुनु यस प्रकारको, सन्तुष्ट हुनु यस प्रकारको, करुणाको भावना, यी तीनवटा भावना भनिए है मुख्य रूपमा, मैत्री, करुणा, मुदिता, यी तीन भाव सधैँ आफ्ना जीवनमा राख्नु। दुष्टहरूका प्रति चौथो भाव छ, त्यो दुष्टहरूका प्रति हो उपेक्षाको भाव। मैत्री, करुणा, मुदिता, हैन, यी मूल विषय हुन्। जीवनमा यी तीनलाई धारण गर्नुभयो भने भगवान स्वतः प्रसन्न हुनुहुन्छ। मात्र आफूले यी गुण धारण गर्नाले भगवान हरि प्रसन्नो, जसका साथमा मैत्री गुण छ, प्रीति गुण छ, सन्तोष गुण छ, यस्तो स्वभाव कसैको मानिस छ भने भगवान श्री हरि खुसी हुनुहुन्छ। अब खुसी हुनुभयो भने तस्मै नमन्ति भूतानि, तस्मै त्यस्ता व्यक्तिका लागि नमन्ति झुक्ने गर्दछन्, नमन्ति नतमस्तक हुन्छन्, झुक्ने गर्दछन्। भूतानि सबै प्राणीहरू कसरी झुक्ने गर्दछन्? जसरी ओह्रालोमा जान लागेको पानीका लागि, जलका लागि कुनै मेहनत गर्नु पर्दैन, स्वतएव है सजिलै जसरी पानी ओह्रालो बगेको हुन्छ त्यस्तै अरू प्राणीहरू पनि किंचित पनि केही पनि विचार नगरिकन सजिलै त्यस्ता व्यक्तिका प्रति नमन हुन्छन्। यो एउटा भाव। यस्ता गुण मैत्री, मुदिता, करुणा, सन्तोष, प्रीति, प्रेम, यस्ता गुण रहेमा भगवान प्रसन्न हुनुहुन्छ। भगवान प्रसन्न हुनुभयो भने सारा संसार प्रसन्न भइहाल्छन् अनि सबै संसारका प्राणीहरू सजिलै आदर सम्मान व्यक्त गर्दछन्। उत्तमश्च ध्रुवश्चो भावन्योन्यं प्रेम विह्वलौ अङ्गसङ्गादुत्पुलका वस्रौघं मुहुरु हतुः। अब ध्रुवले पनि भेट गरे, कसका साथमा? उत्तमका साथमा। अब बालक बालक दुवै साथी एक आपसमा खेल्ने, उनीहरूलाई संसारकोहरूसँग के मतलब? बडा विह्वल भएर जब एक आपसमा मिले, गला मिले, अँगालो हाले, एक अर्काको शरीरको अनुभूति भयो, यसले दुवैजनाका आँखामा आँसु प्रवाहित भएका छन्। उत्तमश्च ध्रुवश्च उभौ अन्योन्यं प्रेम विह्वलम। उत्तमश्च ध्रुवश्च, उत्तमले अरू ध्रुवले, च उभौ यी दुवैजनाले, अन्योन्यम अन्योन्यम एक आपसमा परस्परमा, प्रेम विह्वलौ प्रेममा विह्वल भएर, अङ्गसङ्गात, अङ्गसङ्गातको कुरा हो, अङ्गमा स्पर्श भएका कारणले अङ्गसङ्गात। अङ्गमा स्पर्श कसरी हुन्छ? बालक बालकको अङ्ग स्पर्श कसरी होला? अँगालो हालेपछि, होइन? अङ्गसङ्गातको अर्थ भयो अँगालो हालेपछि यी दुवै प्रेममा विह्वल भएका को उत्तम र ध्रुव नाम गरेका यी दुवै बाबुहरू अङ्गसङ्गात उत्पुलकौ, उत्पुलकौ यो शरीर पुलकित भयो, पुलकित हुनुलाई रोमाञ्चित भयो, रौठाडा भए, यस अर्थमा जान्छ है। उत्पुलकौ शरीर रोमाञ्चित भएको, अस्रौघम मुहुरुहतु, अस्रौघम यो आँसुको प्रवाह रोकिएको छैन। मुहु बारम्बार आँखाबाट आँसु झरिरहेका छन्, ऊहतु प्रवाहित भएका छन्। यस प्रकारका दुवै बालभ्राताहरूको अवस्था यहाँनिर यस प्रकारको देखियो। ऊहतु यस प्रकारको भयो भन्ने अर्थमा हुन्छ है। ऊहतु दधतु। अर्को श्लोकमा जाउँ है, 49 नम्बरको। सुनीतिरस्य जननी प्राणेभ्योऽपि प्रियं सुतम् उपगुह्य जहावाधिं तदङ्गस्पर्श निर्वृता। अब के भयो? अब पालो माताजीको। पहिले सुरुचिलाई भेट्नु भएको छ है, हेर्नुहोस् यहाँ यो पनि ध्यान दिनुहोस्। त्यसपछि उत्तमलाई भेट्नु भयो। ध्रुवजीको भेट्ने क्रम कस्तो रह्यो? पिताजी, सुरुचि, उत्तम, त्यसपछि सुनीति। अब जब सुनीतिलाई अङ्कमाल गरेर भेटेपछि माताको आनन्दको के कुरा गर्नु छ? अनि त्यो पनि यस प्रकारले घरबाट बाहिर निकालिएको। अब यस्तो छोरा भोलिका दिनमा घरमा प्राप्त भयो, अनि त्यो पनि आफ्नो नाम रोशन गरेर, त्यो पनि कसरी? यो संसारमा आफ्नो नाम चम्काएर कसैले गर्न नसक्नेवाला कार्यलाई सफल गरेर जब घरमा आएको छ, माताको स्थिति कस्तो होला? माताको स्थिति त भन्नै पर्दैन, कुरै गर्नु पर्दैन। यो त सबैले अनुभूत गर्नुभएको कुरा हो। माताजीका बारेमा हेर्नुहोस् त यो श्लोकले के भन्छ। सुनीतिरस्य जननी, अस्य जननी सुनीति, यिनकी माता सुनीतिले, यिनकी भन्नाले ध्रुवजीकी माता सुनीतिले प्राणेभ्योपि प्रियम सुतम, आफ्ना प्राणभन्दा पनि प्यारा पुत्रलाई, प्राणेभ्य अपि प्राणभन्दा पनि प्रियम सुतम प्यारा पुत्रलाई उपगुह्य, उपगुह्यको अर्थ भयो आलिङ्ग्य, आलिङ्गन गरेर, अङ्कमाल गरेर, आफ्नो अँगालोमा राखेर। जहौ, जहौको अर्थ हो त्याग गर्नु। के त्याग गर्नु? जहौ आधिम, आधि भन्छ मनको पीडा हो। हजुरले सुन्नु भएकै छ त, धेरै के भन्नु पर्यो, आधि व्याधि सुन्नु भएको छ नि। आधि व्याधिको अर्थ हो पीडा। कस्तो पीडा? आधी भित्री अन्तःकरणको पीडा, मनको पीडा, भित्रको पीडा। व्याधि बाहिर शरीरका रोग आदि। स्पष्ट भयो है। आधी भित्री पीडा, बाहिर देखिँदैन हो यो मनको पीडा, भित्रभित्रै कोही रोइरहेको छ, कोही भित्रभित्र दुखी छ, बाहिर अरूलाई संसारलाई देखाउन हाँसिरहेको हुन्छ। पीडा कसलाई के थाहा। त यहाँ अब जो माताका मनमा आधी शब्द भनेको छ, जहौ आधिम, यहाँ जो पुत्र घर छोडेर यो 6 महिनादेखि कहाँ वनमा गयो केही अत्तो पत्तो नचल्ने, अनि यस प्रकारको पुत्र वियोगको जो पीडा थियो त्यसलाई अहिले जब पुत्रलाई अङ्कमाल गरिन् त भित्रको पीडा आफै समाप्त भयो, जहौ समाप्त भयो। कसरी? तद अङ्ग स्पर्श निर्वृता, तत् ध्रुवको अङ्ग स्पर्श, शरीरको स्पर्शले अँगालो हाल्नाले, आफ्ना छेउमा आउनाले जो आधी छ, पुत्र वियोगको भित्री पीडा छ, यो मातालाई मात्रै थाहा हुन्छ कि निर्वृत्ता। फेरि पिताजीलाई त्यति थाहा हुँदैन, हालाकि उनको बाहिर प्रदर्शित गर्नुहुन्न पिताजीले, तर जति पीडा छोराछोरीका प्रति माताजीलाई हुन्छ, अब यदि तुलना गर्ने हो भने माताजी भन्दा पिताजीलाई कम हुन्छ।
तदङ्ग स्पर्श निर्वृता, आफ्ना छोराको अङ्गको स्पर्श गर्नाले जो आनन्द भएकी माताजीले भित्री वियोग भएको जो पीडा थियो, ध्रुवलाई आफ्नो अँगालोमा पाएपछि सबै व्याधि सबै त्याग गरिदिन्, आधि व्याधि सब त्याग गरिदिन्। के हुन थाल्यो? सानो बालक भाइ, 5 वर्षको बालक गएको अहिले 5.5 वर्षको भएको छ। अनि स्तनबाट दुध बग्न थाल्यो माताजीको पुत्रका प्रेममा। यो श्लोकलाई 50 नम्बरको श्लोकमा भनिएको छ। हेर्नुहोस्, आँसु पनि बगिरहेका छन्। पुत्रमा वात्सल्यताका कारणले माताजीका दुवै स्तनबाट दुध पनि बगिरहेको छ। पयस्तनाभ्याम सुस्राव नेत्र जये सलिलै शिवै तदाभिषिच्यमानाभ्याम वीर वीर सुवो मुहुः। एक वीर त सम्बोधन हो, मैत्रेयजीले यो कुरा सुनाउँदै हुनुहुन्छ विदुरजीलाई। एक वीर भनेको त सम्बोधन हो, वीर वीर सम्बोधन भयो। हे विदुरजी सुन्नुहोस् त्यहाँको कुरा। पयः स्तनाभ्याम सुस्राव, माताजीका पयः दुध, स्तनाभ्याम दुवै स्तनहरूबाट सुस्राव बगिरहेको छ, हैन? माताजीका दुवै स्तनबाट दुध बगिरहेको छ। आँखाका हाल नेत्र जय सलिलै शिवै, आँखाबाट नेत्र जय जय उत्पन्न भएका सलिलै आँसु शिवै, कस्ता आँसु? दुःख होइनन्। अहिले रुनु भएको छ, रोइरहनु भएको छ, आँखाबाट अश्रु निस्किरहेको छ, कुनै दुःखमा होइन। शिवै, यी कल्याणकारी आँसु हुन्, यी प्रेमका आँसु हुन्, यो पुत्र प्राप्तिको आनन्दका आँसु हुन्। अनि जब आँसु बग्दै रह्यो, स्तनबाट दुध बग्दै रह्यो, तदाभिषिच्यमानाभ्याम, त्यसबाट अभिषिच्यमानाभ्याम, त्यो अभिषिक्त भएका भिजेका वीर, हे विदुरजी, वीर शुभो मुह मुह बारम्बार यस्तो रह्यो, वीर सुवाह वीर सन्तान, जो ध्रुवलाई जन्माउनेवाला सुनीतिका वीर सुवाको अर्थ भयो वीर सन्तान जन्माउनेवाली माता, वीर सुवा वीर माता, या भनौँ ध्रुव मातु मुहु अभिषिच्यमानाभ्याम, बारम्बार अभिषिक्त गराइरहेकी, स्तनबाट दुध बगिरहेकी, आँखाबाट अश्रु बगिरहेकी, यस प्रकारकी माताजीका शरीरबाट निस्केको आँसु र दुधले बालकलाई स्नान गराइदियो, या बालकलाई पुरै भिजाइदियो, या ध्रुवजी त्यहाँ भिग्नुभयो। यस प्रकारको वातावरण त्यहाँ रह्यो जब माताजीका साथमा सम्पर्क भयो। तां शशंसुर्जनाराज्ञीं दिष्ट्या ते पुत्रार्तिहा प्रतिलब्धशिरं नष्टो रक्षिता मण्डलं भुवः। त्यसबेला नगरवासीले पनि प्रशंसा गरे कि हे महारानी, धेरै दिनदेखि धेरै समयदेखि हजुरको पुत्र हराएका थिए, लौ सौभाग्य भयो, सौभाग्यले आज फिर्ता आएका छन्, सबैको कष्टलाई हरण गर्नेवाला छन् र अब धेरै समयसम्म यो सारा पृथ्वीको यो भूमण्डलको पालन गर्नेछन्। अब यो नगरवासीको आशीर्वाद सम्झनुस् वा नगरवासीको यो भनाई, यसलाई हेरौँ है। ताम शशंसुः, शशंसुः प्रशंसुः, प्रशंसा गर्ने अर्थमा यो हो। ताम ती महारानी सुनीतिलाई प्रशंसुः प्रशंसा गरे। कसले गरे? जनाः, जो नगरवासी त्यहाँ राजाका साथमा आएका थिए उनीहरूले। कसको प्रशंसा गरे? ताम राज्ञीम, ताम राज्ञीम जसको कुरा चलिरहेको छ, कुनै राज्ञीको, राज्ञी रानी, अब रानी त दुईवटी त्यहाँ छन्, तर कसको? ताम, ताम भन्नाले जसको अहिले भर्खरै कुरा चल्यो, सुनीतिको। ती महारानी सुनीतिलाई त्यहाँ भएका पूर्ववासीहरूले शशंसु प्रशंसा गरे। दिष्ट्या ते पुत्र आर्तिहा, दिष्ट्या भगवानको कृपाले, ते पुत्र हजुरको यो छोरा, कस्तो छोरा? आर्तिहा, आर्ति भने दुःखलाई हा नाश गर्नेवाला यस्तो पुत्र प्रतिलब्ध, लब्ध माने प्राप्त भयो, प्रतिलब्ध फेरि प्राप्त भयो। एकपटक गइसकेको थियो, कसैले आश गरेन, 6-6 महिना भयो कसैले थाहा पाएका थिएन। हालाकि देवर्षि नारदले राजालाई सूचित गर्नु भएको थियो, तर अरू कसैलाई त थाहा थिएन। त यहाँनिर के भयो? प्रतिलब्धा पुनः प्राप्त, फेरि प्राप्त भएका ध्रुवजीलाई दिष्ट्या यो भगवानका भाग्यले कस्तो प्रतिलब्ध फेरि पाए, कस्ताई चिरम नष्टो, चिरम नष्ट, अरे धेरै समयदेखि नष्ट भएका अर्थात् के भयो? दर्शनम अप्राप्त, यहाँ नदेखिएका, कसैले पनि जानकारी नपाएका कहाँ छन् त? नारदजीले पनि भन्नुभयो कि शीघ्र फिर्ता आउनेछ, तर कहाँ छ बताउनु भएन। थोडी बतायो मधुवनमा तपस्या गर्दैछन् भनेर। नारदजीले आफै त पठाउनु भयो, तर मधुवनको तपस्यालाई यहाँ घरमा भन्नु भएन। घरमा भनिदिएको भए तपस्यामा विघ्न पर्थ्यो। त्यसैले नारदजीले प्रेरित गरेर गएका मधुवनमा। अनि अब यहाँ कसैलाई थाहा थिएन, त्यसैले यहाँ शब्द दियो चिरम नष्टो रक्षिता मण्डलम भुवि। रक्षिता रक्षिष्यति, यहाँ भविष्यमा, भविष्यको यो पृथ्वीको भुवा, पृथ्वीको कस्तो पृथ्वीको मण्डलम, यो सारा भूमण्डलको यी बालकले राजा भएर रक्षिता रक्षिष्यति। रक्षिताको अर्थ के भयो? रक्षिष्यति, पालन गर्नेछन्। त सबै पूर्ववासीहरूले पनि यहाँ आफ्ना तर्फबाट आशीर्वाद दिएका छन्। उनीहरूले पनि आफ्नो शुभकामना दिए। अब हुने दिनमा, आउने दिनमा अब हाम्रा राजा को हुने हुन्? अब हाम्रा राजा यिनै हुने हुन्। अर्को श्लोक पढौँ है, 52 नम्बरमा हामी जाउँ। अभ्यर्चितस्त्वया नूनं भगवान् प्रणतार्तिहा यदनुध्यायिनो धीरा मृत्युं जिज्ञुः सुदुर्जयम्। 52 नम्बरलाई हेर्नुहोस्। अब यहाँनिर पूर्वासीहरू भन्छन्, हजुरले पक्कै पनि भगवानको उपासना गर्नुभएको हो। हजुरका यस उपासनाका कारणले पुत्र पनि यस प्रकारले प्राप्त भयो। किनकि भगवानको ध्यान गर्नेवाला कस्ता हुन्छन्?
भगवानको ध्यान गर्नेवाला दुर्जय मृत्युलाई पनि जित्दछन्। त्यसैले यो 6 महिनासम्म यस्तो बालक वनमा गएको यो मृत्युलाई जितेर यहाँ प्राप्त भएको छ। यसमा हजुरले भगवानको उपासना गर्नुभएको छ। अब अरू सबैलाई त थाहा हुँदैन नि त कुरा, माताजीको आशीर्वाद त सधैँ रहन्छ नि त। माताजीकै आशीर्वादले त जानुभयो हो, माताजीले समर्थन गर्नुभयो। एक माताजीले बाटो देखाउनु भयो, सुरुचि माताजीले, सुनीति माताले जान प्रेरित गर्नुभयो। अनि नारदजीले स्थान दिनुभयो। त ध्रुवजीको यो ज्ञान प्राप्त गर्नुमा, भगवानलाई प्राप्त गर्नुमा सुरुचि, सुनीति र नारदजीको ठुलो हात छ। अभ्यर्चितः त्वया नूनं भगवान् प्रणतार्तिहा। अभ्यर्चितः त्वया नूनं, त्वया नूनम अभ्यर्चितः या नूनम त्वया अभ्यर्चितः। नूनमको अर्थ हुन्छ निश्चय पनि, त्वया तपाईद्वारा हजुरले, अभ्यर्चितः पूजा गर्नु भएको छ। कसको? भगवान, भगवान श्रीहरिको। कस्ता हुन् भगवान? प्रणतार्तिहा, प्रणत आर्ति हा। कस्तो शब्द छ? प्रणतार्तिहा, प्रणत आर्ति हा। प्रणतको अर्थ भयो शरणागत भएका, जो भक्त छन्, जो भगवानको प्रार्थना सधैँ गरिरहन्छन्, आरती गर्छन्, पूजा गर्छन्, आफूलाई समर्पित गर्छन्, शरणागत भएका हुन्छन्, उनीहरूको आरतीलाई, दुःखलाई, हाको अर्थ भयो नष्ट गरिदिनेवाला यस्ता भगवानको नूनम त्वया अभ्यर्चितः, अवश्य पनि हजुरका द्वारा पूजा गरिएको हुनुपर्छ। यद अनध्यायिनो, यद जुन भगवानको अनुध्यायिन ध्यान गर्नेवाला धीरा धीरजनहरू, मृत्युम जिज्ञो हो परम दुर्जेय सुदुर्जयम एकदमै जित्न नसकिनेवाला मृत्युम जिज्ञो हो मृत्युलाई पनि जित्दछन्। अर्थात् हजुरको पूजा यस्तो, हजुरका पूजाद्वारा यो मृत्युका मुखबाट पनि यो बालक फिर्ता आएको छ। यो अवश्य पनि हजुरको प्रेम हो, हजुरको श्रद्धा हो, हजुरको भगवानका प्रति गरिएको आराधना हो, जुन आराधनाका कारणले आज बालक ध्रुव सकुशल आउनु भएको छ। लाल्यमानं जनैरेवं ध्रुवं सभाभ्रातरं नृपः आरोप्य करिणीं हृष्टः स्तूयमानो विशतपुरम्। अब यहाँ हेर्नुहोस्, मैत्रेयजीले कथा भन्दै हुनुहुन्छ, हे विदुरजी, जब सबैले यस प्रकारले लाल्यमानम भनेको छ है, जनै लाल्यमानम, त्यहाँका पूर्ववासीहरू स्त्री पुरुषहरू जो पनि थिए, जब यस प्रकारको एउटा प्रेम, लाल्य भाव भन्नाले एक प्रकारको सद्भाव जब प्रकट गरिरहेका थिए, अब यो सबै गर्दा गर्दा उभिएका थोडी थिए होलान् त्यहाँ, अलि हिँड्दै गए, पालकीमा गएका थिए, पालकीमा बसे, अनि ध्रुवलाई लिएर भाइ उत्तमका साथमा हतिनीमा चढाएर राजा उत्तानपादले नगरमा प्रवेश गरेको यो वर्णन यहाँ गरिएको छ। यसलाई हेर्नुहोस् है। लाल्यमानं जनैरेवं एवं जनैः लाल्यमानम, एवं जनैः लाल्यमानम, यस प्रकारले जनैः पूर्ववासीहरूका द्वारा लाल्यमानम ज्यादै लालना गरिएको, ज्यादै प्रेम गरिएको, ध्रुवम ध्रुवलाई सभ्रातरम भाइका सहित, को सभ्रातरम उत्तमका सहित है, भाइ भन्नाले उत्तमका सहित, नृपः नृपः राजाले के गरे? आरोप्य करिणी, आरोप्य करिणी, आरोप्य राखेर, चढाएर भन्ने अर्थ हुन्छ है। आरोप्य चढाएर, कहाँ? करिणी, करिणीको अर्थ हो हात्तीमा। करी शब्द के हो त? करी शब्द हात्तीका लागि आउँछ। त यहाँ करिणी हथिनीमा चढाएर हृष्ट प्रसन्न भएका राजा, हृष्ट अर्थ प्रसन्न भएका राजा, स्तूयमान स्तुति गरिएका राजा, आविशत प्रविशत, आविशत प्रविशत पुरम नगरमा प्रवेश गरे। त समाजद्वारा नगरवासीहरूका द्वारा स्तुति गरिएका राजा अनि बालक ध्रुवलाई ज्यादै प्रेम गरिएका उत्तमका सहित जब हथिनीमा चढाए, हात्तीमा राखेर नगरमा प्रवेश गरेका छन्। अब हेरौँ है। तत्र तत्रोपसंक्लिप्तैर् लसन मकर तोरणैः सवृन्दै कदली स्तम्भै पूगपोतैश्च तद्विधै। अब यो सुन्ना साथ ध्रुवजी महाराज आउँदै हुनुहुन्छ, राजा लिन जानु भएको छ। अरे नगरलाई सजाइयो महाराज, कसरी सजाइयो हेर्नुहोस् है। तत्र तत्र, तत्र तत्र जहाँ कहीँ, नगरका भित्र ठाउँ ठाउँमा, तत्र तत्र उपसंक्लिप्तै त्यहाँ सजाइएका, उपसंक्लिप्तै बनाइएका, लसन मकर तोरणै, लसन सुन्दर सुन्दर मकर तोरणै, मकर भन्छ मकरको आकृतिवाला, तोरणै तोरणद्वारहरू बनाइए भाइ। मकरको, मकर भन्नाले त बुझ्नुहुन्छ है, गोहीको आकृतिवाला, मकर आकृतिन यस्ता तोरणद्वारहरू बनाइए। अनि मकरको अर्थ त हजुरलाई होला थाहा। मकरमा भनिन्छ मकर कुण्डल, माताजीले लगाउनेवाला कुण्डल पनि मकराकृतिवाला पनि हुन्छ। त्यसैले सोच्नु होला अब यो मकराकृति कुण्डल पनि बनाइहाल्ने हो कि एउटा, कस्तो हो त्यो? अब त्यो त अब पसलमा गएपछि थाहा होला है। अच्छा, यहाँ तत्र तत्रोपसंक्लिप्तै, त्यहाँ त्यहाँ ठाउँ ठाउँमा बनाइएका छन् लसत सुन्दर मकर गोहीका आकारवाला तोरणै तोरणद्वारहरू। ल सबृन्दै, सबृन्दै समूहका साथमा, कदली स्तम्भै, कदली केलाका स्तम्भहरू, सबृन्दै त्यसका साथमा जे जे छ सबै त्यस्तै राखेका छन्। कहीँ फल छ कहीँ पत्ता छ सब है त। पूगपोतैश्च, पूगपोतैश्च तद्विधै, पूगपोतै यो सुपारीका सानसाना बोटहरू, पुगपोत भन्नाले, पुग भन्नाले बुझ्नु भएन, पुगी फल भन्छौ नि सुपारीका दानालाई। त यहाँ पुगपोतैश्च सुपारीका सानसाना वृक्षहरूका साथमा तद्विधै यस प्रकारले, तद्विधै यस्तै प्रकारका अन्य पनि त्यहाँ बोट बिरुवा वृक्ष केरा आदिका स्तम्भहरू बनाइएका छन्, तोरणद्वारहरू बनाइएका छन्। यसैमा अर्को श्लोक पनि लियो है। च्युत पल्लव सहस्रं मुक्तादाम विलम्बिभिः उपस्कृतं प्रतिद्वार मपाम कुम्भै सदीपकै। यी सब त बनाए। जहाँ जहाँ ढोकाहरू बनाएका छन् त्यहाँ त्यहाँ दीपक प्रज्वलित गरेको छ। कलशहरू राखिएका छन्। के राखिए? कलशहरू राखिएका छन्। अनि सब कलशहरू र स्तम्भहरूमा अरू के के छ? आँपका पत्ता छन्, वस्त्र बेरिएको छ, फूलका माला तयार गरिएका छन्, अनि मोतीका झालरहरूले सजाइएका छन्। यस प्रकारका हेर्नुहोस् त, हेरौँ है यसलाई। च्यूत पल्लव वास, च्यूत पल्लव वास। च्यूत भन्छ आम, आमका पल्लव नयाँ नयाँ पत्ताहरू पञ्चपल्लवमा राख्छ नि त, आमको पनि कलशमा राखे होला नै। अनि वास वासांसी कपडाले बेरे होला। स्रङ स्रजश्च, स्रज भन्छ स्रङ, यो शब्द छ नि, स्रङ भन्छ फुलको माला है त। मुक्तादाम विलम्बिबे, मुक्ता मोती, दाम विलम्बिबे अनि मोतीका मुक्ता दामानी या मोतीका दाम धागो आदिमा विलम्बिबे झुन्ड्याइएका यी अनेक अनेक प्रकारका पातहरू फुलहरू यस प्रकारले बनाइएको थियो है त। उपस्कृतम यस प्रकारले सजाइएको थियो। अनि प्रतिद्वारम प्रत्येक द्वारलाई, यो हजुरहरूले जहाँ तोरणद्वार बनाउनुहुन्छ त्यहाँ धाकोमा आमका पत्ता अरूका पत्ता हैन फुलहरू मालाहरू गरेर सजाउनुहुन्छ नि तोरणद्वारलाई, त्यही यहाँ भनिएको। अब कलशका हकमा कलशमा पञ्चपल्लव इत्यादि राखेर कपडाले बेरेर राख्छौँ, त्यो पनि यहाँ भनिएको छ। उपस्कृतम यस प्रकारले सजाइएको कहाँ? प्रतिद्वारम प्रत्येक ढोका ढोकामा कुम्भै, कुम्भै घडाका साथमा, कलशका साथमा, अनि कलशका साथमा अरू के? सदीपकै, दीपक पनि जलाइएको छ। दीपक। अब यो जो छ नि, यति कुराहरू जति आए नि, कहीँ आँपका पञ्चपल्लवका तोरणमा सजाउनु, पञ्चपल्लव एक ठाउँमा राख्नु, कलशमा पञ्चपल्लव राख्नु, कपडाले बेरेर राम्ररी सजाएर राख्नु, यो शुभ सङ्केत हो के, शुभ शकुन, सकारात्मक ऊर्जा दिन्छ यसले। हजुरले पूजाका दिनमा गर्नुहुन्छ राम्रो, अनि आफ्नो व्रतका दिनमा गर्नुहुन्छ राम्रो, प्रत्येक दिन गर्नुहुन्छ झन् राम्रो। अब प्रत्येक दिन हजुरको आफ्नो अनुकूलता कस्तो छ, तर पूजामा त हामी गर्छौँ नि त, आफ्ना भित्र तोरण बनाउँछौँ, मण्डप सजाउँछौँ, केला लिएर आउँछौँ, केलाको बोट हामी राख्छौँ, गमलामै सही तर राख्छौँ त सही। अनि सजिलो हुन्छ भनेर जरो काटेर राखिदिन्छन् होइन, जरोसहित मिलाएर राख्नुहोस् बरु है, ठाउँ मिलाएर राख्नुहोस्, जरो जम्मै नकाटिदिनुहोस् ल। अनि त्यसलाई पछि अर्को ठाउँमा लगाइदिनुहोस् त, अझ फेरि केलाको फल दिन थाल्छ। त यो सबै के हुन् भने केला, पञ्चपल्लव, आँपादिका पात, यी सब शगुन हुन्, शुभ शगुन हुन्, शुभ लक्षण हुन्। यसले सकारात्मक ऊर्जा दिन्छ। शगुनवाला कुराले सकारात्मक ऊर्जा दिन्छ। त्यसैले हुनसक्छ आफ्ना नजिकमा यिनलाई राखिराख्नु है। जस्तै हामीले तुलसीका बारेमा जानेका छौँ, यसले त स्वास्थ्यका लागि राम्रो छ, यसलाई त्यत्तिकै ग्रहण गर्नुहोस्, भगवानमा पूजा गरेर त्यसको प्रसादको रूपमा ग्रहण गर्नुहोस्, त्यसको रस बनाएर त्यसलाई ग्रहण गर्नुहोस्, वा त्यत्तिकै फल्न दिनुहोस्, फुल्न दिनुहोस्, त्यसको वातावरणमा पनि सकारात्मक ऊर्जा आउँछ। अरे यो त हजुरको आफ्नो इच्छा, लगाउनुहोस् त सही, तुलसी लगाउनुहोस्, आँप लगाउनुहोस्, पारिजात लगाउनुहोस्, फुल लगाउनुहोस्, हैन, सदाबहार लगाउनुहोस्। सदाबहार पुष्प, अब त्यसलाई त अहिले यो क्यान्सरको व्याधिमा पनि प्रयोग गरिन्छ। त्यसको फुल, पत्ता, जड, रस जे पनि छ खाइराख्नुहोस्। निम खाइराख्नुहोस्, निम लगाउनुहोस्, तर निमलाई अलिकति अलग, अलिकति पछाडिपट्टि टाढा है। ल, त यस्तो नगरमा तोरणद्वारहरू बनेका छन्, सबै ठाउँमा शुभै शुभ देखिएको छ, सबै ठाउँमा शुभै शुभ। अच्छा, अर्को श्लोक हेरौँ। हजुर त बिर्सनु भयो होला कुरा सुन्दै सुन्दै। औँलो लगाएर राख्नुहुन्छ कि नै? नभए केही न केही निशानी लगाएर राख्नुहोस् है, कहाँ पुग्यौँ, मैले बिर्सेमा हजुरले बताइदिनुहुन्छ नि। त्यसैले प्राकारै गोपुरागारै सात कुम्भ परिच्छदै सर्वतो लङ्कृतं श्रीमद् विमान शिखरद्युवे। के भनियो? अनेक प्रकारका पर्खालहरू पर्खालमा, ढोकाहरूमा यी सबै सजाइएका छन्। अनि महल पनि कति सुन्दर त्यहाँको छ, राजाको उत्तानपादको, यानि कि नगर सुन्दर, सुन्दर नगरलाई सुन्दर तरिकाले सजाइएको छ, यही भाव है यसमा। अनि यहाँ नगरका ढोकाहरू, नगरका पर्खालहरू, घरका पर्खालहरू, घरका ढोकाहरू, राजमहलको वर्णन, यो सबै यहाँ सजाइएको वर्णन यसमा गरिएको हो। शब्दमा हेरौँ है त, प्राकारै, प्राकार भन्छ पर्खालहरूलाई, गोपुरागारै, गोपुर आगारै, नगरका ढोकाहरू, भवनका ढोकाहरू हैन, यसलाई सात कुम्भ परिच्छदै, सात कुम्भ यो सुन आदिका द्वारा यी सुशोभित भएका। अब सुनका ढोका आदि लगाउनुहोस्, दीवार आदि लगाउनुहोस्, घरका माथि केही सजाएको कुरा लगाउनुहोस्, या सुन आदिका कलशको अर्थ लगाउनुहोस्। परिच्छदैको अर्थ हो सुनले ढाकिनु, जहाँ पनि सुनले व्याप्त हुनु। यस प्रकार सर्वतोलङ्कृतम, सबै प्रकारले अलङ्कृत भएको, सजाइएको। श्रीमद विमान शिखरद्युवे, श्रीमद विमान शिखरद्युवे, यो विमानको माथि भागबाट आएको प्रकाशले चम्किएका जस्तै यी सुनले ढाकिएका यी पर्खालहरू, नगरद्वारहरू, घरका द्वारहरू, यो सर्वतः भनेको चाहिँ सर्वतः अलङ्कृत, सबै प्रकारले यी घरहरू सजाइएका छन्। त यहाँनिरको भाव यही छ, नगर बडा सुसज्जित छ। यदि बुझ्नुहोस् कि सुनका सामग्रीहरूले आफ्नो घर आँगनलाई सजाएको छ, अनि जो भवनका माथिको के भन्छ त्यसलाई, भवनका माथि यो कङ्गुर भन्छ, अच्छा गुम्बदहरू जो माथि गुम्बद बनाएका हुन्छन्, यी विमानका जस्ता देखिन्छन्, यी चम्किरहेका छन्। यस प्रकारको भाव पनि यसमा जान्छ है त। ल, माथि घरका माथि गोल गोल बनाएर गुम्बद बनाएका छन् नि पुराना पुराना घरहरूमा। अब साधारणले त कहाँ के बनाउन सक्छ, तर धनी वर्गका या राजाहरूका जो भवनहरू रहे यसमा यो देख्न सकिन्छ। माथि गुम्बद आदि बनाएर राम्ररी अलङ्कृत गरिएका, अलङ्कृतको अर्थ हो सजाइएका। अब हामी अर्को श्लोकमा गयौँ। मृष्टचत्वररथ्याटमार्गं चन्दन चर्चितम् लाजाक्षतैः पुष्पफलैः तण्डुलैर्बलिभिर्युतम्। अब यहाँनिर के भनियो? नगरका चौक हुन्, चौराहा हुन्, गलीहरू हुन्, बाटाहरू हुन्, कहीँ केही गन्दगी छैन, एकदम स्वच्छता छ। सोच्नुहोस् त, भागवतमा नगर चौराहा स्वच्छता भएको पनि वर्णन गरेको छ। यसले के जनाउँछ कि हामीले आफ्ना नगर, आफ्ना गाउँहरू, आफ्ना बाटाहरू सधैँ सफा गर्नुपर्छ। कसरी? झाडेर है, झाडेर यहाँ सफा गर्नुपर्छ। अनि त्यसमा त्यसका किनारामा फूल लगाउनुपर्छ, लाजाले युक्त भएका अक्षता राख्नुपर्छ। यो शुभ सङ्केत हो। फल भयो, अनि अरू पनि जति वस्त्र आभूषण आदि छन्, यस्ता उपहार यी पनि शुभ शकुनवाला हुन्। मृष्टचत्वररथ्याटमार्गं चन्दन चर्चितम्। अब सम्मार्जिताम अङ्गनम, यहाँनिर सम्मार्जित, मृष्टम सम्मार्जिता, मृष्टाः सम्मार्जिताः, एकदमै सुशोभित बनाएका छन्, सफा बनाइएका छन्। के? चत्वरा, यी चौराहाहरू, चत्वर चारतिर बाटो जानेवाला, अरू रथ्या अट्टमार्गम, यी रथ्या रथ जानेवाला बाटाहरू, राजमार्गहरू, अट्टमार्गम, अनि त्यसका साथमा अन्य अन्य मार्गहरू है त। चन्दन चर्चितम कस्ता छन्? चन्दनको जललाई चर्चितम छिड्काउ गरिएको छ, सिञ्चन गरिएको छ। लाजाक्षतै, लाजा पनि छ। लाजा के को बनाउँछ? धानको बनाउँछ है। अक्षतै अक्षतहरू पनि छन्। पुष्प फलै तण्डुलै, पुष्प फूल फल फल तण्डुल चावल, यो सबै राखिएको छ। बलिभिर्युतम, बलि भन्ने अर्का, यो बलि शब्द हो उपहार दिनका लागि। त्यहाँ राजकुमारलाई उपहार दिनेवाला अन्य अन्य बलिभिर सामग्रीहरूद्वारा, जस्तै बलि शब्दमा वस्त्र आभूषण आदि, पुष्पमाला आदि, यी सबैले युतम युक्त गरेको, यो सजाएर राखिएको छ राजकुमारलाई उपहार दिन। त यस प्रकारको त्यो नगर त्यहाँ देखियो। ठिक छ है। त्यहाँको चौक चौराहरू, सडक अनि चारैतिरका घर, आफ्ना ढोका बाटाहरू, गलीहरू सब मृष्टाः सम्मार्जिताः। मृष्टाको अर्थ भयो सम्मार्जिताः। अब एक बाटो ठुलो सानो त सबै ठाउँमा हुन्छ नि, सबैको वर्णन गर। रथ्याः, रथ चल्नेवाला, गाडी चल्नेवाला ठुला मार्गहरू, साना सानाहरू है त। 58 नम्बरको श्लोकमा जाउँ है। ध्रुवाय पतिदृष्टाय तत्र तत्र पुरस्त्रियः सिद्धार्थाक्षत दध्यम्बुर दूर्वा पुष्पफलानि च। अब ध्रुवजी त्यो मार्गबाट गइराख्नु भएको छ अनि ध्रुवजीलाई हेर्न त्यहाँका पूर्ववासीहरू नरनारीहरू एकत्रित भएका छन्। एक त्यहाँका नारीहरू माताजीहरू पुत्र भावले आशीर्वाद दिइरहनु भएको छ। अनि यसो लेखिएको छ हो, सेता सर्स्युले पूजा गरिएको छ, अक्षतले पूजा गरिएको छ, श्वेत बडा शुभ मानिन्छ। त्यसैले देख्नुहुन्छ हाम्रो यहाँ पहिले के भन्थे बुढापाका पिताजीहरू गुरुजीहरू भने, कहीँ पूजामा केही अरूमा बस्दाखेरि श्वेत धोती कुर्ता धारण गर भन्थे, हैन, श्वेत वस्त्र धारण गर। अब अहिले आए हामीहरूले यी चमकवाला पहिला राता धोती लगाउन लाग्यौँ है, नभए शुभ संकेत केमा मानियो? श्वेत वस्त्रमा, सेतो धोती, सेतो कुर्ता, सेतो चादर, यसैमा के देखिन्छ? एकदमै पवित्रता देखिन्छ, शुभ शकुन देखिन्छ। यहाँ पनि के के लगाए बालकलाई? सर्स्यौँ पनि सेता, अनि सेता सर्स्यौँ, अब हाम्रो यहाँ त अर्कै सर्स्यौँ हुन्छ है। अनि अक्षत, दही, सफा जल, दुबो, फुल, फल, यसले आएको अगुवानी गरे, स्वागत गरे। माताजीहरूले मिठा मिठा भजन गाउनुभयो, गीत गाउनुभयो। अनि यस प्रकारको शोभाले युक्त भएर पूर्ववासीहरूको स्वागतले युक्त भएका ध्रुवजीले आफ्ना पिताजीका महलमा प्रवेश गर्नुभयो। यो 58 र 59 को हो, यो भाव हो एकत्रित रूपमा है त। अब 58 को श्लोक पढ्यौं, पहिले 58 को अर्थ हेरौँ है। ध्रुवाय पथिदृष्टाय, ध्रुवाय पथिदृष्टाय, ध्रुवलाई पथि मार्गमा दृष्टाय त्यो देखिएका जो छन्, या भनौँ उनलाई हेर्न आएका जो जो, तत्र तत्र पुरस्त्रिय, त्यहाँ त्यहाँ ठाउँ ठाउँमा, त्यहाँ त्यहाँले ठाउँ ठाउँ जनाउँछ। पुरस्त्रिय, पुरः नगरका स्त्री स्त्रीहरू, नगरका माताजीहरू, सिद्धार्थाक्षत, सिद्धार्था सेता सर्स्यौँ, अक्षता सेता अक्षता, दधि सेतो दही नै, दही सेतै हुन्छ, अम्बु शुद्ध जल, दुर्वा दुबो, पुष्प फलानी च, फुल लिनुभयो, फल लिनु भएको छ। उपजरु प्रयुञ्जान वात्सल्यादाशिषः सती शृण्वस्तद्वल्गुगीतानि प्राविशद भवनं पितुः। अब यसको पनि हेरौँ, भाव मैले बताइसकेको छु। उपजरु त्यो त्यहाँबाट पुष्पको वर्षा गर्न लागे, दुबोको वर्षा गर्न लागे, फलको वर्षा गर्न लागे, दही अक्षत आदिको वर्षा गर्न लागे या छर्न लागे भनौँ। प्रयुञ्जाना यो दिँदै युक्त भएका के के वात्सल्याद आशिष सती, वात्सल्य भाव उत्पन्न भयो। एक बालक त हुन् नि, 5.5 वर्षका। आशिष सती, सती भन्नाले एकदमै श्रेष्ठ पतिव्रता स्त्रीहरूका द्वारा दिइएको जो आसन छ, आशिष छ, वात्सल्य भावले जो दिइरहेका छन् त्यसलाई ध्रुवजी सुनिरहनु भएको छ, सबैलाई हात जोडिरहनु भएको छ, आशीर्वादलाई ग्रहण गरिरहनु भएको छ। शृण्व यस प्रकार सुन्दै अरू साथमा मङ्गल गानहरू गरिरहेका छन्। अब कहाँ कस्ता कस्ता ठाउँमा कस्तो कस्तो गीत गाउँछन् यो थाहा छैन, तर हाम्रा यहाँ सुदूरपश्चिमको कुरा गर्नुहुने हो भनेपछि यस्ता बेलामा महिलाहरूले अलगै किसिमका गीतहरूको गान गर्दछन्। चाहे कसैको आगमन होस्, कसैको स्वागत होस्, पूजाको प्रारम्भ होस् वा पूजाको समाप्ति होस्, अलग अलग प्रकारका गीतहरू अलग अलग रहेका छन्, यसको गान गर्दछन्। त यही गान यहाँ माताजीहरूले गर्नुभयो। त यो माताजीहरूले गरेको गानलाई शृण्व सुन्दै तदवल्गु गीतानी, यहाँ जो लेखिएको छ वल्गु भने सुन्दर सुन्दर गीतहरूलाई सुन्दै प्राविशद भवनम पितुः, भगवानका अरे पिताजीका भवनमा प्राविशद, उत्तानपादजीका दरबारमा प्राविशद। भक्त ध्रुवले यस प्रकार प्रवेश गरे। यहाँसम्म जो यो प्रसङ्ग आयो, यो प्रसङ्ग के के को भयो? यो प्रारम्भ कहाँ भएको थियो? माता सुरुचिका दुष्ट वचनहरूका साथमा एउटा कथा प्रारम्भ भयो अनि यसबाट भगवानलाई प्राप्ति गर्नेवाला मार्ग प्रशस्त भयो। यो भगवानको प्राप्ति गरिसकेपछि, भगवानको प्यारो बनिसकेपछि, अब हुन त भगवानको प्यारो भनेपछि अर्को भावमा यदि हजुरहरूले भन्नुहुने हो भने मृत्युलाई सम्झन्छन्, होइन। यहाँनिर भगवानको भक्त बनिसकेपछि, भगवानको प्यारो बनिसकेपछि अनि घर परिवार सबैद्वारा सत्कृत भएका, अगवानी गरिएका भक्त ध्रुवले आफ्नो महलमा प्रवेश गरे। यहाँसम्मको यो कथा, यो एउटा प्रसङ्ग पुरा भयो। अनि यो सबै प्रसङ्ग पुरा भएकोमा हजुरहरू सबैका साथमा भगवानलाई धेरै धेरै धन्यवाद र भगवानको नाम स्मरण गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।